नमस्कार, मैले चाहिँ आज एक्वेरियम चाहिँ कसरी सफा गर्ने अथवा लाइभ प्लान्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने एक्वेरियममा भन्ने विषयमा थोरै जानकारी दिँदैछु। यदि हजुरले प्लान्ट राख्दै गर्दाखेरि, लगाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो भइरहेको छैन, मरिरहेको छ भने चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ विशेष गरी एउटा लत जस्तै हुन्छ एक्वेरियम भनेको। तपाईँले सानो हाल्दै जाँदाखेरि हैन, यो जब तपाईँले भित्र लाइभ प्लान्टहरू देख्नुहुन्छ हैन, फिसहरू देख्नुहुन्छ, यसले गर्दा तपाईँले हरेक कुरामा चाहिँ अझै बढी राखौँ अथवा चाहिँ हराभरा बनाऊँ भन्ने एक किसिमको चाहिँ रहर लाग्न थाल्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सुरु सुरुमा चाहिँ जति गरे पनि जाग्दैन। त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो सोइलको तल्लोपट्टि मात्रा हुन्छ, यसलाई लिटरको हिसाबले दिँदो रहेछ। 1 लिटर 2 लिटर होइन, त्यो अनुसार एक्वेरियमको साइज अनुसार तपाईँहरूले टक्क चाहिँ यो माटोको मात्रा चाहिँ सर्लक्क यसरी हाल्नु, छेउछाउमा हाल्नुभयो, अब यता पनि हाल्नुभयो होइन। यो हालेपछि चाहिँ यो दुईवटा औषधि पनि दिँदो रहेछ, त्यो एउटा प्लान्टको लागि र एउटा फिसको लागि, फङ्गसहरू नआओस् भनेर। तपाईँहरूले चाहिँ त्यसलाई विशेष गरी यति यति माटो हालेपछि माटो अझै धेरै पनि हाल्न सक्नुहुन्छ, तर यसको उचाइ अनुसार पनि हेर्नुपर्ने हुन्छ। यो यसको उचाइ अनुसार तपाईँहरूले माटो चाहिँ अझै बढाउन पनि सक्नुहुन्छ, यतिमा हाल्न पनि सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँहरूले चाहिँ यो चिम्टी यो रोप्नका लागि चाहिँ हातले राख्दाखेरि अलिकता फरक पर्छ होइन। यो चिम्टीले चाहिँ ठ्याक्क माटोमा गड्ने गरी, यति जति गड्ने गरी हातले टक्क समाएर चाहिँ राखिदिन सक्नुहुन्छ। जस्तै हातले राख्दाखेरि यो सोइल अलिकता माथि माथि जान्छ, त्यसले गर्दाखेरि उक्किन सक्छ होइन। अनि फिल्टर चाहिँ अर्को फिल्टरको सट्टा यो फिल्टर राख्न सक्नुहुन्छ, त्यो माथि देखिएको फिल्टर त्यस्तो राख्न सक्नुहुन्छ, जसले चाहिँ लेउहरू त्यसमा जान सक्छ। अनि लगाइसकेपछि त्यो प्लान्टलाई दिने एउटा भिटामिन जस्तै हुन्छ, के हो त्यो यसमा लेखेको हुन्छ, तपाईँले त्यो एउटा हाल्नुपर्छ र एउटा माछाको लागि हालिदिनुपर्छ भने यो लाइभ प्लान्ट भएको हुनाले यसको लागि चाहिँ लाइट चाहिन्छ। लाइटमा तपाईँले आवश्यकता अनुसार यसरी यो माथि छ यस्तो खालको पनि दुईवटा यसरी राखिदिन पनि सक्नुहुन्छ, अथवा यो टाइपको तलबाट बलिरहेको छ यो टाइपको लाइट, एलइडी लाइट यस्तो पनि राख्न सक्नुहुन्छ। यसो गर्नाले चाहिँ बिरुवाले जुन बिरुवाको लागि चाहिँ लाइटको आवश्यक पर्छ त्यो पनि फुलफिल हुन्छ। त्यसै गरी सफा गर्ने क्रममा चाहिँ यो बाहिरको लेयर, यो जब हामीले लाइट धेरै बालिन्छ, लाइट धेरै बाल्दाखेरि लेउ लाग्ने सम्भावना धेरै हुँदो रहेछ। त्यो कारणले चाहिँ जब लाइभ प्लान्टहरू हुन्छन् यसमा अनावश्यक उ गरिराख्नु पर्दैन। एउटा यो लेउ खाने माछा पनि हुन्छ हुन चाहिँ त्यो राख्न सकियो, नत्र भने चाहिँ एउटा सफा गर्ने उसको सहायताले एकचोटि महिनामा एकचोटि सफा गरिदिँदा पनि हुन्छ। तर विशेष गरी चाहिँ लाइटको मात्रा मिलाएर हालियो र जारको पानी, जुन जारको पानीमा हाल्ने गरियो भने चाहिँ प्राय गरी यो ल्याउहरू लाग्ने सम्भावना हुँदैन। यो बाहिरको पानी जुन विशेष गरी हामीले हाल्ने चलन हुन्छ त्यसले गर्दा चाहिँ लेउ बढ्ने देखिन्छ। त्यसै गरी यो माथिपट्टि चाहिँ एउटा लेयर छ, यो चाहिँ लाइभ प्लान्ट मजाले यस्तो हुन्छ। यो चाहिँ जरा यतापट्टि फर्केको जरा हुन्छ है, पानी मुनि जरा हुन्छ भने माथिपट्टि चाहिँ यस्तो टाइपको देखिन्छ। यसले चाहिँ माछाहरू खेल्नलाई चाहिँ होइन, यताउता लेउ पनि यसमा भएको लेउहरू खान्न अथवा लाइभ प्लान्टबाट पनि खानेकुराहरू उनीहरू ल्याउँछ, जसले गर्दा चाहिँ माछाहरूलाई थप चाहिँ हेल्दी बनाउँछ र बाँच्नमा गर्छ। यो माथिपट्टि देख्नुभयो, यो निकालिरहेका छौँ। यो चाहिँ तल जराहरू मरे भने अथवा चाहिँ कुहिए भने, यस्तो कुहियो भने चाहिँ यो ठ्याक्कै निकाल्ने गर्नुपर्छ, जसले गर्दा मजाले यो खेलेर माथि हुन सक्छ। यति निकालिसकेका छौँ, यो त्यसैभित्रको झपक्कै थियो, यो यति निकालिसकेका छौँ। अलिकता भुइँमा पनि छ होइन, यस्तो तरिकाले छ यहाँ, यस्तो यो पनि छ। यो पनि के हो त भन्दा लाइभ प्लान्ट नै हो। हजुरले पानीमा ठ्याक्कै राख्नुभयो भने यो जाग्छ, तर चाहिँ के त भन्दा यसमा तलपट्टिको जुन कुहिएको छ यसले गर्दा चाहिँ जुन पानी अलिकता धमिलो हुने, लेउ लाग्ने त्यस्तो समस्याहरू हुनसक्छ। त्यसका लागि हजुरले त्यो गर्नुभयो भने एकदम मजाले एक्वेरियम सफा हुन्छ अनि लाइभ प्लान्टहरू पनि मजाले जाग्छ अनि देख्दा पनि मजाको हुन्छ। यो घरमा एक्वेरियम राख्नु चाहिँ हरेक कुराले राम्रो मानिन्छ, वास्तुदेखि लिएर। किन भन्दा जब हामी कुनै टेन्सन भएको बेलामा नजिक गएर मजाले निहाल्दै माछाहरूलाई हेर्छौँ अथवा चाहिँ यो यहाँको दृश्यहरू लगातार हामी 5-7 मिनटसम्म हेर्छौँ, त्यसपछि यो कुराले धेरै चाहिँ फ्रेसनेस ल्याउँछ। त्यसै गरी अक्सिजन पनि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुनिन्छ। वास्तुशास्त्रदेखि लिएर हरेक कुरामा यो राम्रो हुँदै जान्छ। तपाईँहरूले पनि यदि घरमा यो जागिरहेको छैन प्लान्ट भने चाहिँ यो गर्नुहोला। त्यो गर्नुभयो भने चाहिँ एकदम बवाल हुन्छ। सुरु सुरुमा चाहिँ यो फिल्टरले गर्दा हल्लिने ओर्ने सम्भावना हुन्छ, तर त्यस्तो आत्तिनु पर्दैन। यो थोरै तपाईँले दुई चारवटा भन्दा पनि एक दुईवटा लगाउनु भयो भने पनि बिस्तारै यो सोइलको जुन जरा छ नि, यहाँ देख्नुभयो नि, यो सोइलमा ठ्याक्क जरा गाडिएर यसरी प्रत्येक तरिकाले चाहिँ बिस्तारै बिस्तारै यो ग्रो हुँदै जान्छ र राम्रो हुँदै जान्छ।